अब यो चाहिँ मेरो अब के भन्ने, यसलाई मिनी भ्लग भन्ने कि भ्लग के भन्ने हो कुरै बुझिनँ। मलाई खुकुर दिनु त काल दाजु, म त देखाउँदै देखाउँदै आएँ खुकुर लिन। सुँगुर भेटियो दाजु?
भेट्यो भेट्यो भाइ, भेटियो, खोरमा हालियो आइयो।
भेटियो है। ल
जने भाइलाई म पानी चम्किए सँगै समाएर
म गएँ, म यहाँ देखाउँदैछु आज चाहिँ ठ्याक्क हामी के के गर्छौँ भन्ने कुरा। काल दाजु देखिनु भएन हौ यता,
देखिन्छ, पुरै देखिरहेछ,
कस्तो हुँदैछ अहिलेको अनुभव?
एकदम मिठो राम्रो।
आनन्द छ?
खै यो त ननस्टप जान्छ है साथी।
बाइट।
खोइ रोशन र तने
काल दाजु चट्ट कर्ची मर्ची आयो आजको रमाइलो यो है। हो यता लुङ्गाहरू चट्ट होइन।
यो चाहिँ होइन आज खसीको सेकुवा बनाएर खानुलाई चाहिँ हामी होइन जङ्गलमा है।
हजुर आज जङ्गलमा है। ल ओके, ल जाउँ अब हामी छिरौँ। हाम्रो कर्ची मर्ची चाहिँ ढिलो हुन्छ भनेर ल्याइसकेका छौँ होइन त। ल चट्ट चाहिँ यो जङ्गलमा आज हामी चाहिँ चट्ट अब यी जङ्गलमा छिर्यौँ होइन। हामी हात्तीसँग भागेको ठाउँ है यो चाहिँ। यतातिर सुँगुर यतिको भएको छ होइन, ऊ परतिर पनि छ। अब हाम्रो चाहिँ यहाँ तपाईँको
प्याज ल्याउनु खतरा।
प्याज ल कता छ? ल ल प्याज ल्याउनु भएको ल उतै उतै लैजाउँ होला हौ सबै।
उतै पो लगेछ फेरि हो, केमा राखेर काट्नु अन्त?
तर राख्ने ठाउँै छैन फेरि है। ल ऊ यहाँ खाटमा राखौँ न,
होइन, यो काट्ने मात्रै
के काट्नु त पर छ त त्यहाँ नि।
छ
हात्तेको त्यो के हो
यसो गरौँ।
ल दामी भएछ यार।
ल
खतरा दामी छ कालो यहाँ
खानुपर्छ है।
पानी हो,
झ्याप्पै। त्यसलाई पनि अलिकति अनुहार देखाउनुपर्छ कि यता तपाईँ
खोर्सानी टोक्ने कोही छ?
गिलास छ, निकाल्यो म।
थोरै फराकिलो बस्नुपर्ने भयो। हरिकुमार दाईलाई अलिकति ठाउँ चाहियो, अलिकति फराक हौँ त हामी।
अलिक यसो यसो गरौँ त, म चाहिँ यहाँदेखि यति नसर्नु पर्ने
हो त्यहाँ हो त्यहाँ राखौँ हरिकुमार दाईलाई।
म त्यहाँ बस्नु भन्ने।
दाजु के को लागि हो त्यो?
चम्चा
आठ पखाल्नु पर्दैन हौ,
पर्दैन हौ दाजु।
होइन,
मुखमा छिरेपछि अटोमेटिक पखालिन्छ यो।
खै गिलास
हो हाम्रो काकाहरू दाजुहरू सबैजना यहाँ चट्टै हाम्रो टोली हो आजको टोली। हेर्नुहोस् है एकजना खोइ रोशन बोस खोइ।
ओ जाली लिनु
ए ल ल अब एकजना छुट्नु भएको छ, आउँदै हुनुहुन्छ।
भाइ, त्यो प्लेट ल्याउनु अब चाहिँ छोप्नुपर्छ कि, किनभने
अब हामी टक्क त्यसलाई छोपेर बस्ने ठाउँ रञ्जन सर हो, रञ्जन बोस त्यसलाई अलि यता राखेर बस्ने ठाउँ बनाउनुपर्छ हौ त्यहाँ।
भइगयो,
यहाँ बस्ने ठाउँ बनाऊ, पोल्ने ठाउँ यहाँ बनाऊ,
पोल्ने ठाउँ यता बनाऊ, बस्ने ठाउँ त्यहाँ बनाऊ। र चट्ट चाहिँ नि होइन यहाँनिर
त्यहाँ खाल्टामा
यो साइडमा यता
त्यो हो, त्यहाँ तपाईँको खुट्टानेरि पनि हुन्छ।
होइन, यहाँ चाहिँ यसो बसेर खाउँ।
यहीँ पोल्दा हुन्छ खाल्टामा, होइन?
ल
हुँदैन, अलि पर ऊ पर बनाउनु चिप्पाङमा दाउरा खोज्नु जाउँ कि पहिला खाएर जाने।
हुन्छ। ल
ल
दाउरा होइन एकलट खाएर जाउँ, भोक लाग्यो भोक लाग्यो।
बोक्नु ल्याएको छ, एक लट खाऊ न। खोइ दुईजना
अलिक खुल्लामा लग्यो न,
रञ्जन सर के के हाल्नुभयो यसमा?
यसमा के हाल्छ नि, भर्खर खोज्छ नि होइन, अर्ग्यानिक तरिकाले, पुरा अर्ग्यानिक यो गाउँले पारामा।
गाउँले पारामा, हाम्रो गोठको पारा समग्रमा भन्दा होइन।
सक्यो कैला
ल ल यता चाहिँ अब तयारी हुँदैछ हाम्रो। रञ्जन सर आज यहाँको चाहिँ नि हेडकुक हो तपाईँ आज?
आजको हेडको खसी बनाउनुदेखि लिएर छिनाउनु मात्रै गरिने एक गते भएर सब।
अरू पकाउने ओर्ने सबै। ल म हेडकुक। अब हाम्रो काल दाजु उहाँ सुँगुर हराएर अघि चौपट्ट भएको थियो, अब अहिले म सोध्छु फेला पऱ्यो परेन। काल दाजु कता हुनुहुन्छ? सुँगुर फेला पऱ्यो?
सुँगुर फेला पऱ्यो, खोरमा हालिवरी आइयो।
ल बातमुत बनाइयो। ल ल ठिक छ। ल यतापट्टि हाम्रो अब
टाउको र आन्द्रा भुँडीसँगै पाक्छ त पाक्छ होला हौ आफूले।
पाक्छ जति
पहिले टाउको लगाइदिउँ न,
टाउको कता पऱ्यो कता मुनि पऱ्यो?
एकै ठाउँ छ,
मुनि थियो नि त, अब यो सुँगुरले तानेर के गर्नु दाजु अब
हुन्छ, पाक्छ हौ, हाल्नु न।
के त गर्नु त ल?
हुन्छ पाक्छ।
अलिक धेरै बेर पकाएर खानुपर्छ नि।
ल हाम्रो यो चाहिँ गाउँले पारा, अर्ग्यानिक पारा।
कराईमै नअट्ने खालको भयो त दाजु, कराईमा नअट्ने खालको भयो त।
हजुर त्यो प्लास्टिक राख्नुपर्छ होला, भरे चाहिन सक्छ।
भरे चाहिन्छ।
त्यसलाई यहाँ सिउरी राखौँ, त्यो माथि सिउरी न कतै।
मुनि त राख्नै हुँदैन यहाँ केही पनि।
यहाँ फेरि बिताइदिइहाल्छ। ल यो चाहिँ गाउँले पारा। अब यो हाम्रो गाउँले पिकनिक, यो गोठको पिकनिक।
ल ए मसला आइटम हाम्रो साथी एकदम चाहिँ नि यो अदुवा काटे हुनुहुन्छ।
यहाँ मसला आइटम छ यहाँ चाहिँ।
अब यहाँ चाहिँ हाम्रो सबै छ। हामी भएभरको चाहिँ यहाँ जस हामीले अर्ग्यानिक पाराले खाँदैछौँ आज।
कर्जी मर्जी च्याट्टै खसीको
कर्ची मर्ची यो चाहिँ है, यो सुरुमा कर्ची मर्चीको पालो आयो।
पहिला सुरुमा
यो चट्ट कर्ची मर्ची यहाँ पाकेपछि अनि हामी जङ्गलतिर लाग्छौँ। अनि उहाँ हाम्रो पोली खाने व्यवस्था चाहिँ जङ्गलमा हुन्छ। हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ आज कता कता जान्छौँ भन्ने कुरा चाहिँ।
ठुलो खुकुरी यहाँ छैन नि?
ठुलो खुकुरी एउटा परै छ र एउटा थापा दाइ काल दाइसँग छ।
मागी ल्याउँ
मागेर ल्याउनु
होइन, म ल्याउँछु
ल, हो म ल्याउँछु। खुकुरी चाहियो, म हिँडेँ। अब यो चाहिँ मेरो अब के भन्ने, यसलाई मिनी भ्लग भन्ने कि भ्लग के भन्ने हो कुरै बुझिनँ। मलाई खुकुरी दिनु त काँ दाजु, म त देखाउँदै देखाउँदै आएँ खुकुरी लिन। सुँगुर भेटियो दाजु?
भेट्यो भेट्यो भाइ, भेटियो, खोरमा हालिवरी आइयो।
भेटियो है। ल ल
जने भाइलाई म पानी छम्के छम्के छ।
म गएँ, म यहाँ देखाउँदैछु आज चाहिँ ठ्याक्क हामी के के गर्छौँ भन्ने कुरा।
यताबाट बोकेर ल्याए पानी गरेर एकैचोटि तल झर्छ।
ए ल ल ल ए चट्ट मैले खुकुरीले हाम्रो साथीहरू यहाँ हुनुहुन्छ है। आजको हाम्रो हेड कुक
मसलामा यही मात्रै हो, बेसार कुन हो? यही हो
लु बेसार चाहिँ कोही थाहा भएन।
हुन्छ, जे जे छ त्यही हालौँ न अब।
बेसार लगाइन्छ, सेतै हुने भयो मासु।
ल केही हुँदैन। ए हाम्रो हेड कुक उता हुनुहुन्छ, आज हाम्रो सहायक कुक यहाँ। ठिक छ नि होइन?
एकदम
आजको अनुभव कस्तो छ अहिलेसम्मको?
आज एकदम दामी होला जस्तो छ।
भोक लाग्न थाल्यो कि थालेन?
भोक एकदम लागिरहेछ। अब ल
अब सुरु हुन्छ। यसलाई यसो गरौँ न, यसको यो यतापट्टिबाट कचक कचक बनाउन हुँदैन?
यसरी चाहिँ हो, यो चाहिँ ठिक रहेछ।
फेरि उफ्री भएको छ होला है, उफ्री हो त्यसरी अलि जोगाएर अलि जोगाएर उफ्री भएको छ।
लु
ल ट्याक्क चाहिँ जस्तो ठाउँ छ, जस्तो परिस्थिति छ, जस्तो अवस्था छ त्यसैमा रमाउनु पर्छ। ए एकदम अर्ग्यानिक, यसमा त केही छैन नि।
अर्ग्यानिक हो नि एकदम होइन?
ल चट्ट अब यतापट्टि हाम्रो खोर होइन, यो वरिपरि हाम्रो खोर, हामी यहाँ चट्ट अर्ग्यानिक खानेकुरा बन्दैछ। कसको फोन बजाऊ? ए ल ल आगोमा है, आगो चट्ट।
केमा ल्याइन्छ?
ए उता अब यहाँ खोर्सानी ए नुन लगाइयो, ओ मसला उहाँ तयार भइसक्यो।
बाइकमा ल्याउनु सक्छौ? अब बाइकमा ल्याउने मान्छे झिलझिलले ल्याइदियो नि यार। आज चाहिँ म त पुरै अवस्था नाजुक छ त।
हुन्छ त्यतिको भयो, हुन्छ कुरो। त्योभन्दा ढुट्याउन सम्भावना छैन यहाँ।
छ केही राख्ने यो?
त्यसलाई लगाइदिउँ न,
छैन केही छैन अन्त अहिले त डर छ।
डर छ
यो त के को होला, फोहोर होला
होइन होइन, अहिलेको प्लास्टिक
होइन? त्यो यसमा हालौँ न, हो यसमा भित्र,
झिलझिले।
यहाँ राख्नु।
हो त्यसमा राखौँ।
अनि आऊ न, म सिटी पठाइदिन्छु।
ल टक्क चाहिँ ए ल आगोमा त साह्रो छिटो पाक्छ नि त फेरि है।
अनि त्यो कति कति हो त्यसको दाम, कति के
पाक्दैछ है, पाक्दैछ है, हाम्रो खानेकुरा बन्दैछ।
कति केजी मासु त्यो चाहिँ भन न।
तपाईँहरू त कहाँबाट हेर्दै हुनुहुन्छ? सबैजनालाई फेरि पनि धेरै पटक चाहिँ नयाँ वर्षको शुभकामना।
यहाँ परिवारमा हेर्नु त भन्नु धान लाउने भिलेको
अब यो यहाँ चाहिँ यस्तो छ, यहाँ अब तपाईँलाई पहिलेकै अवस्थामा लगभग लगभग फार्म आइसक्यो। ऊ त्यतातिर घुम्दैछन् होइन, यतातिर सुँगुरहरू घुम्दैछ। अब चट्ट यता अझै देखाउँ म। अब यो चाहिँ सबै बिमा गर्नुभएको रहेछ, अहिले चाहिँ बिमा गर्नुभएको छ। यसरी अब यो यतापट्टि पनि सुँगुर छन् होइन, उतापट्टि साथीहरूले खानेकुरा बनाइरहनु भएको छ। अब यो पहिलेकै गोठ, ए हाम्रो चाहिँ टक्क यहाँ।
त्यस्तै हो।
रञ्जन सर के हो, कति बेर लाग्छ हौ अब?
अब यो ठ्याक्कै 10 मिनटमा हुन्छ,
भोक लागिसक्यो यार,
10 मिनटमा ट्याक्कै।
सानो भोक लागिसकेन।
साँच्चै भोक लागेको?
यतिकै खानु नमिलेको,
यतिकै त नखाउँ, पाकिहाल्छ, 10 मिनटमा पाक्नु पऱ्यो।
पाक्नु पऱ्यो होइन, यतिकै खाएर भएन। ल यहीँ पाक्दैछ
आउन हौ।
ए पाकी गएछ त अनि
ठ्याक्कै। ल अब 5 मिनट हौ दाजु,
पाकिगयो नि,
छोप्नु चाहिँ हुँदैन है ल, पड्काउने मात्र बन्द, छोप्नु चाहिँ
छोड्नु यसलाई पड्काउने क्या, पटपट पड्काउने अनि खुन हाल्ने क्या। अरे मान्छेलाई फोनमा फोन आयो, नुन चाहिँ कतिको हाल्यो भने थाहा हुन्छ नि, कम्ती नै छ होला, अहिले चाखेर हाल्नु
छोपाउनु बिग्रिन्छ। अब अहिले चाख्नुपर्छ है फेरि।
होइन, हेर्न हालौँ न, गरम गरम
होइन, अहिले चाख्नु नि। फोन आयो ठिकै
ल
चलाउनु नि हुँदैन भाइ।
होइन, चलाएको ठिक्क चलाएको, एक खेप चलाएको
यो चाहिँ
कुनै छ नि दाजु, यहाँ छ हौ दाजु, चलाउनु हुँदैन भनेर दाजु कुनै छैन।
ल ल होइन, अब त चलाउनु पड्किन्छ क्या, चलायो चलाउनु हुँदैन।
चलायो भने चाहिँ के हुन्छ दाजु?
दाइ गोठको बिजोग हुन्छ नि, बेइज्जत हुन्छ नि त।
बन्द है, त्यो छोप्ने ओर्ने त्यो नगरौँ ल।
दाइले आफ्नो स्वार्थ त नि, गोठको बेइज्जत हुन्छ केही छैन भनेर। जोस् कालदाले एउटा गिलास त ल्याउनु भएको रहेछ
एउटा गिलास चाहिँ यतै राख्नुपर्छ होला हौ यसलाई।
हो त्यो मामाले ल्याउनु भएको,
दुइटै राख्नु न, एउटा मैले पनि ल्याएको छु एउटा।
यो ग्लास अब यहीँ बसोस्।
यो यही त यही एउटा राखौँ न त्यहाँ।
मैले अर्को थोत्रो ल्याएको छु।
यार बेला बेला
ए बेला बेला होइन, अनि हप्तामा 3 खेपसम्म खाइँदो रहेछ अनि हेर्दाखेरि होइन
छैन।
चाहिने रहेछ नि गिलास त,
कुरो त क्लियर।
त्यस्तै छ।
ग्लास नभई भएन।
ल पानी त्यो ठाउँमा
ल ल यो हाम्रो पाक्दैछ है यहाँ, हेर्नु है यसरी पाक्दैछ। यो कर्ची मर्ची हो, अरू बाँकी चाहिँ हामीले अहिले भरे गर्छौँ।
मसिनो बनाउनु पर्छ भएर खाँदैन भनौँ न मान्छेले।
ल
अलिक पग्लिन्छ पग्लिन्छ तर अहिले चाहिँ पानी छ र पग्लिहाल्छ नि।
के दाजु?
बोसो अहिले पग्लिएपछि पग्लिहाल्छ नि।
ए मजाले चाइनिजहरूले भने यतिकै खान्थे, हाफ बोइल भनेर, यो पनि उनीहरूलाई धेर पाएको।
यति खान्छ चाहिन्छ। हाफ बोइल धेर पाएको उनीहरूलाई भन्दा धेर पाएको।
होइन भाइ, यो उता दिउँ न।
ए यो एहे यहाँ छ नि, लु
यो अहिले यो पड्केपछि
पड्केपछि
हो। ल ल ल ल दाजु पानी दिनु त एउटा यता।
दाइ त्यो पानी पनि ल्याइराख्नु त एउटा पानी खाऊँ न। अलि त्यो पानी पनि हाल्नु।
ल कालो दाजुले झ्यालबाट च्याउनु भयो,
झ्याल होइन यो पुरै
यो हात्तीले झ्याल बनाइदियो।
हात्तीले झ्याल बनाइदिनु भएको।
दरबारे ढोकै हो यो।
तर हात्तीले बनाइदियो होइन यस्तो।
लिन।
ल
अहिले यहाँ पनि हाल्नु पर्ने खाना
हो त्यही हुन्छ।
डन्डाहरू किन
एउटा बोतल उता यता उडाइल्याएको थियो
यो त नेरो नेरो आइहाल्यो नि।
मेरो आयो त। अब यति भएपछि आनन्द भयो नि त, किनभने नि तपाईँको अब यो
राजु भाइ, त्यो उब्रेको चाहिँ यहाँ हाल्नु ल।
ठिकै छ त्यो। यो बन्द गर्दैछु मैले।
बन्द गर्दैछ के रहेछ?
र पनि एकचोटि हेर्नु, हेर्नु
चुइन्छ कि दाइ एकचोटि हेर्नु, चुयो भने त खेर जान्छ नि। यसो गरौँ न, सबभन्दा राम्रो त्यो मुनि खै बोतल ल्याउनु त, मुनि दुलो पारेर खन्याउनु
हुन्छ, उतै लगेर
हो। ल ल
फेरि मैले किन धेरै हाल्नु गर्ने भनेर कम्ती हालेँ।
धेरै नहाल्नु किनभने बोसो पनि छ कि, भरे फेरि असर गर्छ।
अब यहाँ छोडिसक्दा सुँगुरले पनि अहिले पसिहाल्छ।
यहाँ त रुँगेको रुँगे सुँगुर।
यिनीहरूलाई त गन्ध दामी आयो क्या यहाँ।
यिनीहरूले हेर्नु त कस्तो मजाले यिनीहरू, यो मांसाहारी त हो यिनीहरू पनि होइन। हेर्नु नि कसरी यिनीहरू सट्ट घुमे घुमे छ। ल अब झन् एकछिन हामी नआउनु भने त सबै भेला भइहाल्छ नि।
यहाँ एकैछिन साथ बनाउँछ नि। सट्टै दाजु होइन, अब भोलिमा चाहिँ मुसा कुट्ने भइसक्यो, तर अब चाहिँ मेरो आउँदैछ होइन।
हजुर हजुर,
75% भयो, 25% पर्खिनु पर्ने भयो।
अब एकैछिनमा चाहिँ पाक्ने भयो मजाले है।
एकैछिनमा 75% भयो।
ल हजुर ल यहाँतिर हेर्नुहोस् ल, बँदेलको बच्चा ठ्याक्क सानो सानो, यो चाहिँ हरिकुमार दाईकोमा ब्याएको हो। ए यस्तो हुन्छ है यहाँ, यो क्रस हो, सुँगुर र चाहिँ बँदेलको क्रस यो होइन। कलर एकदम राम्रो आएको छ, सानो चट्ट परेको कलर छ, ट्याक्क एकदम गजब छ कलर होइन। यता हाम्रो साथीले के के गर्नु हुँदैछ, पड्किन थालो।
पड्किन थाल्यो अब यसको व्यस्त हुन लाग्यो।
ल ठिक छ, यसको व्यवस्था हुन लाग्यो। अब नुन चाख्नुभयो?
नुन चाखेको छैन, ए नुन नचाखौँ यहाँ उधौलो उधौलो नगरी क्या भान्सालाई के अरे यहाँको अध्यक्षज्यू के अरे हाम्रो के अरे थापा दाइलाई यसो चखाएर मात्रै।
नुन चाख्नुहोस् त ल अहिले फेरि। अध्यक्षज्यूलाई थापा दाजु, काल दाजु यहाँ आउनु त, तपाईँको काम पऱ्यो द्रुत गतिमा।
कहाँ राख्यो?
साबुन यहाँ छ यहाँ माथि।
यहाँ
कहाँ दाजु? अनि यहाँ चाहिँ नि अब यसो चाहिँ नि जङ्गलमा पकाएको हेनेमेने के के कता कता अन्साई मन्साई के के हो?
जङ्गलको तपाईँ ह्यात म त चाख्दिनँ, लु चाख्नु है त।
त्यो चाख्ने त
लु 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 यसो चढाइ सढाइ गरेर तपाईँले चाख्नुपर्ने भन्ने कुरो बुझियो यहाँ।
अनि त्यहाँदेखि अनि हाल्ने अरू मरमसला नुन कसो छ अहिले वाफबाट फोन गर्दा गर्दै नुन एक खेपमा हाल्यो कि दुई खेप हाल्नु थाहै भएन।
ल तपाईँले चाहिँ त्यो यसो चढाएर नुन चाख्ने बेला भयो।
भाइले नै चाख्नु ल, म नुन कम्ती खान्छु कि होइन।
ल ठिक छ। नुन त मेरो पनि खुवाइ एकदम कम्ती हो दाजु। खै अनि यसो मन्त्र पनि बोल्नु भएन त।
मन्तरै मन्तरै 33 कोटी देवी देवताहरूलाई
सिमे भुमे।
सिमे भुमे सबै।
प्योर बाउन्डले पो मन पर्छ यो।
ल ल
त्यसो भए थाहा दाइ
लु त भाइ, कति आएछ ल।
एकछिन ल दाजु, ल पख्नु है। ल अब यो चाहिँ हरिकुमार दाईले प्योर बाउनले चाख्नुपर्छ है भन्नुभयो।
हो नि,
चाख्नु त, चाख्नु त भाइ।
खोइ त एउटा चाख्नु।
नुन कस्तो छ?
एकचोटि मात्रै हाल्नुपर्छ।
हो ठिकै छ नुन
ठिक छ, योभन्दा चर्को खानु हुँदैन।
हो। अब खुन हाल्ने बाँकी चाहिँ मसला हाल्ने बाँकी छ नि त, फेरि पर्दैन त। अलिकति थप्नु ल, अहिले थप्नु ल, अलिक पर्दैन होइन।
ल ठिक छ,
नुन नथप्नु ल, एकदम दामी
ठिक छ नि होइन काला दाजु? ल
यो त यत्तिकै खानु पाए दामी हुन्थ्यो।
हो नि।
यसलाई यतिकै होइन, यहीँ खाएर जाउँ न अनि, यहीँ बसेर खाउँ अनि जाउँ ल अर्को लिएर।
अब पर गएर सेलाउँछ नि त।
टमाटर समाटर केही नहालौँ ल, यत्तिकै सादा नछोपी पकाउँ है, छोप्यो भने मासु बिग्रिन्छ क्या।
यो सादा, एकदम सादा।
अलिकति
उता लगाइदिँदा भयो होला त अब, होइन? अलि पड्कियोस्।
पड्क्यो
ल
तेल ज्यादा नहाले क्या, टक्कै तेल हालेको होला खतम हुन्छ कि।
त्यसलाई
काल दाजु, अब चाहिँ पेटमा मुसा पनि यताउता यताउता गर्न थाल्यो नि
हजुर
सुँगुर कहाँ भेटाएको छ?
मलाई त भोकै लाग्दैन भाइ।
हो?
10 बजी एकखेप खाएपछि फेरि भरे 5 बजीसम्म भोक लाग्दैन, 5 बजी खान्छु फेरि उयो सक्यो।
सकियो।
अघि 10 बजी हानिवरी आइयो होइन, अब त सकिँदैन नि, गाह्रो छ।
ए हो, गाह्रो हुन्छ।
बिहान उठेदेखि काम गर्नुपर्छ, नखाइ यत्रो बेरसम्म त थाम्नै सकिँदैन नि।
साँच्ची बिमा गर्नुभयो सुँगुरको?
गरियो तर
कति पर्दो रहेछ?
मैले 12वटालाई 8000 रुपियाँ तिरेँ।
12वटा 8000। जस्तै एउटा सुँगुरको मूल्याङ्कन कति हुँदो रहेछ?
त्यो लाखको एउटाको 600 कति के कति पो निकाल्यो त्यो भाइले, 600 बिर्स्यौँ, ऊ त कागजपत्र त आएकै छैन।
ए ठिक छ, जे होस् बिमा गर्नुभयो।
बिमा गरियो, बिमा त अस्ति गरेर चाहिँ त्यो कागज बुझाउनु पर्ने, त्यो रात आउँछ भनेर त्यसको लागि हतार गरेको। अहिले सरकारले नै रोकिदिरहेछ अरे।
ए बिस्तारै हुन्छ होला।
अब भोलि ए हिजो सोमबार होइन, हिजो खुल्छ कि दाजु भन्दै थियो, हिजो पनि खुलेन रहेछ कुरो बुझ्दा।
हजुर
नभए आज यतिखेरसम्म ल्याइदिन्थ्यो कागजपत्र, अनि हामी गाउँपालिका जान्थ्यौँ,
हजुर। ए यो अहिले नखोलेर चाहिँ अहिले अलिकति यो भइरहेछ है।
खुलेकै रहेन रहेछ। त्यो भइरहेछ, नभए आउँथ्यो हाम्रो अलिअलि व्यवस्था छ।
ठिक छ, आज अब हामी व्यावसायिक कुरा भन्दा पनि आज हाम्रो रमाइलो कुरा गरौँ अब, होइन?
रमाइलो कुरो गरौँ न भइहाल्यो, कति टेन्सनको कुरा।
तनावका कुरा कति गर्नु, टेन्सनका कुरा कति गर्नु, होइन? आज नयाँ वर्ष हामी चाहिँ खतरा तरिकाले हाम्रो यहाँ चाहिँ कर्ची मर्ची पाक्दैछ, अब सेकुवा चाहिँ हामी जङ्गलतिर लिएर जानलाई तयार हुँदैछ।
त्यो पनि रञ्जन भाइले हेर्नु सेकुवा चाहिँ अब
खै कता हो?
ल हजुर।
जङ्गलमा यो फेरि रञ्जन भाइले साह्रै राम्रो पकाउनुहुन्छ है यसरी।
उहाँ खतरा हेर्नु त उहाँ, आमामा उहाँ त अनि
उहाँ फेरि बेसार पनि नहालौँ भन्नुहुन्छ, त्यो ठिकै हो। अर्ग्यानिक खाएपछि किन बेसार मसला होइन इत्यादि हाल्ने, बेसार प्याज र लसुन चाहिँ अनिवार्य हाल्नुपर्छ भन्छन् फेरि होइन।
जे छ हामीसँग त्यही खाउँ। प्याज र लसुनको चाहिँ स्वाद जिब्रोमै छ है क्या हो।
स्वाद खोर्सानी अरे, बाँकी केही हाल्नु पर्दैन भन्छन्, मिठै बनाउँछन् फेरि, बा लुकेर हाल्छन् कि होइन, तर हाल्दैनन् जस्तो पनि लाग्यो।
हजुर। लुकेर हाल्नुहुन्न होला,
ए मसला हालेको छैन नि, उयो मात्रै हालेको होइन,
हालेको छैन नि होइन मसला?
छैन मसला,
मसला हालेकै रहेन रहेछ,
ल
अर्ग्यानिक नि पुरा
घरमै पिसेकोहरू नि।
घरमै पिसेको ठ्याक्कै टक मसला
यो चाहिँ जिरा पनि हालिने क्या हो आज?
जिरा हालियो हल्का,
जिरा हल्का, एक मुठी
जिरा मात्रै हालियो होइन?
अदुवा लसुन
अदुवा लसुन चाहिँ अनिवार्य,
अदुवा लसुन जिरा खोर्सानी, अरू के आयो? नुन तेल, त्यस पछाडि कर्ची मर्ची।
नुन चाहिँ।
ल
अब रक्सीको आइटम हाल्नै बाँकी छ,
अब हाल्ने, अब हाल्ने हाल्ने
अब रक्ती हाल्ने होइन?
रक्सी हालेर
नेरो नेरो
नेरो नेरो आइलाग्यो। ल ठिक छ। ए
म त्यही भएर अघि हालेर सबै होइन पाकिसक्यो।
अघि पाकिसक्यो।
तर भाइको एकदम राम्रो छ क्या पकाइ, त्यही भएर राख्नु आँटेको।
त्यो प्लास्टिक भरे चाहिन्छ होला भनेर राख्नु है दाजु। ल प्लास्टिक चाहिन्छ।
भरे चाहिन्छ नि त।
अब यसलाई के गर्ने, जङ्गलै लिएर जाने कि यहीँ बजाउने?
अब भरे पक्का सोध्छु ल म साथीहरूलाई।
ल साथीहरूलाई बुझ्नु त।
के गर्ने भन्ने कुरा पाएको नेरो नेरो खुन हाल्ने पाकिहाल्छ।
हालिदिनु हालिदिनु पाएको। ल अब चाहिँ चट्ट
कर्ची मर्चीको च्याट्ट व्यवस्था भयो,
चट्ट यसमा चाहिँ रक्ती सक्ती पनि लगाइयो। अब यो पाक्न धेरै बेर लाग्दैन, अब 5 मिनट पाक्यो,
5 मिनट पाएको। अब लु, अब ट्याक्कै साथीहरूलाई कहाँ खाने भन्ने कुरा गरौँ।
बुझ्नु पर्यो।
उतै जङ्गलमा खानु कि यतै खानु भाइ?
अब के गर्ने?
उतै उतै अरे
ल जङ्गलमै खाने भन्ने कुरा आयो।
अनि यो अनि सेलाउँछ नि त, मिठो हुँदैन नि।
ल
सेलाउँछ अरे हौ फेरि,
सेलाउँछ दाजु, खुनाले चाहिँ मिठो हुँदैन भरे। यसो गरौँ न, यसलाई यहीँ खाउँ कि
होइन हौ 30 मिनट पुग्दा त सेलाउँदैन होला, लिएरै जाउँ यहाँ
लिएरै जाउँ त? ल लिएरै जाउँ भन्ने सर्वसम्मत भयो। कराई बोकेर जाउँ।
मैले पाएको छैन अब।
कराइले कराइले
ल अब 2 मिनट पाक्छ नि होइन? ल नुन नथप्नु, चर्को हुन्छ
अनि यो खुन हालेपछि नि कति कम्ती हाल्नु
हो। ल ओके, ल भयो धेरै हुन्छ, दिनु यता, म लान्छु उता नुन।
होइन।
ल अब हाम्रो तयारी हुँदैछ है।
तयारी अब यो लगभग लगभग न्यारो भयो।
ल म अब यताको दृश्य देखाउँ। ल ल हिँड्दै जाउँ होइन, हामी हिँड्दै जाउँ ढ्याक्क।
हिँड्दै जाउँ
ल तारा दाइ हो पर।
होइन, रक्सी ए के अरे रोशन भाइ भन्ने
ए जने काका ल अँ यो पर्छ होला भरे।
यो पनि लानुपर्छ, पर्दैन? पर्छ नि है,
यो त पर्छ नि,
किन
ल
अनि भरे छर्नु पऱ्यो नि।
वर्षाको जम्मै बोकेर आइयो। के हो कोकै किनेर ल्याएको हो?
ल हौ काका कहाँ जानुभएको थियो हौ?
रोशनको
रोशनको सुँगुर छ पर खान्छ नि भनेर।
अनि सुँगुर भेटिसक्यो त तपाईँ तनावमा कुदै हुन्थ्यो के हो?
म एकदम खुसी छु सुँगुर भेटेर।
सुँगुर भेट्यो, ढोका हुनु सबै बाइक राखिहाल्नुहोस्, कहाँ राख्नु हो?
घर गौरव अनि दिवसै भयो
ल
उज्यालो भएछ।
भने
पानी हाल्दै
अनुहार अघि यत्रो भएको थियो होइन?
सकिगएको थियो नि।
ल डिएसएलआर आयो, ल ट्याक्क चाहिँ ल ठिक छ।
आयो आयो।
यो डिएसएलआरले कसले बजाउने भयो आज?
आज रोशन फागो।
त अब घाँटीमा जसको छ उसैले बजाउने भयो।
रोशन सरले? ठिक छ ल ठिक छ। अब
भाइले भनेको भर्खर बुझ्दैछु म त।
होइन, मने भाइ आउनु छोड्यो
ल ल सामान बोकौँ लागौँ।
त। मने भाइ मोटरसाइकलमा यसो छिर्छ।
ढुङ्गा पाकेछ?
यो पाकिसक्यो अब, एकदम रेडी भइसक्यो।
पाक्यो है अब। ल आज हामी सबै मान्छे सबै खाने मान्छे। ल
कस्तो छ हेरिदिउँ त एकचोटि।
एकदम ठिक छ, बब्बाल छ बब्बाल। आमामामा लोकल एकदम अर्ग्यानिक होइन?
दामी छ नि होइन? यो खसीको कर्जी मर्जी है।
हजुर यो ठ्याक्कै कराईमा देखाएँ मैले, एकदम अर्ग्यानिक यो चट्ट पाक्दैछ। ल अब हामी लिएर जान्छौँ होइन?
लामो चिम्टा अस्ति कहाँ फ्याँक्थ्यो हामी?
त्यस्तो चिम्टा के को यहाँ अहिले बनाउँदा भइगयो नि त्यो जाँच।
बनाउनु आउँछ पर्दैन भनौँ,
यतै बनाउने अरे लिएर आउनु।
यतै बनाउने र
यतै छ अरे भनौँ न।
ल ल अब
कराई कराई देखेर पछि पछि आउँदैन नि त।
ए उहीँबाट पछि आएको? ल किन हौ?
के आयो आयो भन्नु न।
यसले त बर्बाद गर्छ नि त। हात्ती पो एकचोटि भाग्दाखेरि भइहाल्छ हात्तीको लागि। अर्को पनि पो आउँदो रहेछ त फेरि।
सबै आउँछ।
ल ठाउँ सर्नुपर्ने भयो क्या हो?
खेद्दै यहीँ होला नि अब, तर झोला गर्ने हुँदैन नि।
ल ठ्याक्कै सबै आयो आउनु नि, अब यताबाट नि आउनु थाल्यो। ल
कति गर्दा पनि जाँदैन कि, अब
अब भरेसम्म यतिकै हो यो।
दिनु चाहिँ हुँदैन है,
ल के अलिक भित्र जाउँ त त्यो पर
नजाउँ कुद्नु सकिँदैन।
हो?
त्यहाँ पनि आउँछ अब त यिनीहरू।
हो
त्यस्तो पो
यिनीहरूले बास्न थाहा पायो अब जहीँ कुद्छ,
27 खोला पानी
दिनु चाहिँ फेरि यस्तो एउटा टोक्दै फेरि पिस दियो भने चाहिँ फेरि अनि त्यहाँ खतम
अनि हामीलाई पनि टोक्न बेलाउँदैन।
दिनु हुँदैन।
ल ल लु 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 अब के कसको के के जिम्मेवारी गरौँ न अब। अब आउनु को को बाँकी? रोशन सर एकजना। ए ल
बसौँ हौ यहीँ एकछिन।
बसौँ ल चट्ट। आज हाम्रो ठाउँ चाहिँ यो।
कहाँ रहेछ सिंहहरू पनि अब यो त भरैसम्म शीतल हुने ठाउँ हो यो।
यहीँ पोल्दा नि त भयो।
तर यो चुवाचेहरू कता गए?
आफ्नो स्कुटीलाई अलिकति गहिरोमा राखेँ अनि जनेकाको बाइक फेरि घुमाएर लिएर आएँ अनि मेरो स्कुटीलाई ठ्याक्कै यतापट्टि पश्चिमपट्टि राखेँ,
ए सुरक्षाको लागि।
घामबाट अलिकति भए पनि बचाउँछ भनेर।
ल के छ सर यसमा? यो एक बोरा लिएर आउनुभयो त के छ रोशन सर?
म त के अरे भरिया मात्रै हो, मालिकहरूलाई नै सोध्नुपर्ने हुन्छ।
के छ भन्ने कुरो चाहिँ?
काउलालाई थाहा हुन्छ ठ्याक्कै सोध्यो भने त्यहाँ के छ भनेर।
ल लु पुजारी को हो यहाँको?
पुजारी खै
लु काँ दाजु तपाईँ अरे पुजारी?
होइन, म होइन, होइन तपाईँ नै हुनुपर्छ,
होइन म त पुजारी हुन्न नि, म त एकदम यहाँ चाहिँ म क्यामेराम्यान आजको।
गर्नु न गर्नु, प्लेट निकालेर छ्याप छ्याप
ओ रञ्जन सर, रञ्जन सर ल।
म त गर्दिनँ यो जङ्गलको बारेमा थाहा।
भिडियोग्राफर तपाईँ हो, क्यामराम्यान म छु नि यता।
म
बट म त हाल्दिनँ यो।
जाने भाइ।
लु न लु न
लु हाल्नु न, लु खाम। तातै छ क्या, तातो छ।
लु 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 तातै खानुपर्छ यो।
यसलाई खाएर अनि पोलौँ न होइन।
ओके,
हाम्रो अप्ठ्यारो चाहिँ किन खुकुरी ल्याउनु भएको?
लु त।
मेरो झोला
ल
के चाहिँ किन हो बाँड्नु त जसले घपु बाँड्दा भइगयो नि हौ।
अनि के तिन चारवटा हालेर खाँदा
दुई तिनजना एउटामा खाइहालिन्छ नि, के बाँड्नु
यो थालै कम्ती ल्याइयो नि।
देखिन निकालेको
अन्त दुईवटा थालमा हाल्दा भइगयो त।
कतिवटा? दुईवटा सब।
तिनवटा हालौँ।
होइन चिउरा पनि साथीहरू चिउरा पनि खानुहुन्छ होला नि।
खै झोला चल्दै
अलिकति चिउरा चाहिँ खानुपर्छ होला हौ।
यो यतापट्टिको सिकारीलाई
लु छोचो गरौँ है, छोचो गरौँ है।
आउनु जाँदैन अरे।
ल ल गरे दाजु बस्नु त।
यतापट्टि दिनुपर्ने नाम भन्नु नहुने भयो।
ल
बाजा त्यो क्या पो सामान होइन गिलास झिक्न त्यहाँ त रक्सी होइन राखेन।
ल
खै चिसो चिसोहरू केही पनि ल्याइएन क्या हो।
म कता छिरौँ? ल म यहाँ छिरौँ।
खाजा खाइसकेर
ल म यहाँ छिरेँ। यसलाई अलि रतानु यहाँनिर। ल
रोशन, त्यो बोरा पक्राउनु त।
अनि यो त यसो गर्दा राम्रो हुन्छ हौ। ए
ल दामी भएछ यार।
खतरा दामी छ कालो यहाँ
खानुपर्छ है।
पानी हो,
झ्यापै त्यो त्यसलाई पनि अलिकति अनुहार देखाउनुपर्छ कि यता तपाईँ
निकाल्यौँ न।
थोरै फराकिलो बस्नुपर्ने भयो। हरिकुमार दाईलाई अलिकति ठाउँ चाहियो, अलिकति फराक हुँ त हामी।
यहाँदेखि यति नसर्नु पर्ने
हो त्यहाँ हो त्यहाँ राखौँ हरिकुमार दाईलाई।
म त्यहाँ बस्नु भन्नु।
दाजु के को लागि हो त्यो?
पखाल्नु पर्दैन हौ।
पर्दैन हौ दाजु।
होइन
मुखमा छिरेपछि अटोमेटिक पखालिन्छ यो।
होइन हरियो खोर्सानी कहाँ पो थियो कि दरो त्यस्तो
बोरामै छ।
अर्को ठुलो ठुलो
होइन यो नचाहिँदो रहेछ हौ, यसले त झन् अप्ठ्यारो पो गर्ने रहेछ त।
हुँदैन
होइन यो चम्चीले
चम्चीले खाँदा नि भयो।
सबैले हात लगाएको।
ल है ल सबैजनाले चाहिँ यतातिर फर्केर यसलाई पनि देखाइदिउँ त एकचोटि। अम्ला
ल
अम्ला देखाइदिउँ त यसलाई। कालो चाहिँ यता तपाईँले नै हेर्नु पऱ्यो यहाँबाट। हो ल हाम्रो चाहिँ यो है पार्टी अब सुरु हुँदैछ हाम्रो न्यु इयर सेलिब्रेसन।
पार्टी
ल
अर्ग्यानिक पार्टी।
को को खाने रक्सी?
सबैले।
घरमा खाँदैन होला होइन?
काल्दै
म खान्न है, मलाई अलिक राखिदिनु।
किन तपाईँ खानुहुन्न? म नै यत्रो चाहिँ खाँदिनँ रक्सी।
खाउँ न।
होइन नखाएको धेरै भएको छ कि त्यही भएर क्या।
खाइअनुसार जहिले खाइन्छ अरे।
पानी होइन, पानी होइन,
तपाईँ पानी खाने?
पानी खाने।
एक
अनि तपाईँलाई खै ग्लास तपाईँ खानु न, म यतिकै खाइदिन्छु। यसलाई फोरौँ, यसलाई यसो गरौँ न। ल ल ओके ल
ल टेस्ट है, टेस्ट। चल्छ अहिले सबै।
यसो गरौँ न, उ त्यो एउटा प्लेट ल्याउनु न, यो चिउरा खन्यौँ त्यसमा।
अनि त्यहीँ हाल्दा पनि भइगयो नि।
अनि त्यहाँ हाल्दा धेरै बोसो छ कि।
रक्सी नखाएको धेरै भएको थियो यार।
होइन खाउँ न, यस्तै यस्तै त।
खै त्यहाँ भयो मासु।
यो उता दिनु त। अर्को प्लेट ल्याउनु त यता।
अर्को प्लेटमा हाल्नु नि।
यो उता दिउँ, अझै एउटा चाहियो, यहाँ राखौँ। अब एउटा दिउँ त।
लसुन यो खोर्सानी एउटा फ्याँक त यहाँलाई।
ल काला दाजु, यो चाहिँ घर संसार यसलाई उता राखौँ। यसलाई यसरी फाँको हालौँ।
काँक्रा साँक्रा नकाटेको नकाट्नु अहिले।
एकछिनमा काटौँ न।
सेको छ।
ल
हुन्छ।
बजाउँ कालले।
करेला चाहिँ किन हो काका? प्रेसर बढ्छ भनेर?
होइन, यो अर्ग्यानिक।
कि माछा मासुले प्रेसर बढ्छ भनेर हो कि?
त्यस्तो होइन।
कालो देखिनु भएन हौ यता।
देखिन्छ, पुरै देखिरहेछ।
कस्तो हुँदैछ अहिलेको अनुभव?
एकदम मिठो, राम्रो।
आनन्द छ,
खै यो त ननस्टप जान्छ है साथी।
बाइट। कहाँ हिँड्नुभयो दाजु?
निकै लामो समय खानुपर्ने जस्तो छ। पानी
हजुर
बिस्तारै खानु है रक्सी चाहिँ घाममा खाएर झ्याउ बिस्तारै खानु क्या भरे
पानी अलिकति पानी हालेर खानुपर्ने हुँदैन, मैले कुरो बुझिसकेँ।
भरैसम्मको लागि।
थोरै खाउँ न।
होइन कडा त होइन कि, तर पनि फेरि अनि भरैसम्म बस्नुपर्छ 2-3 घन्टा नखाइकन, चुरुक्कै नखाइकन अर्को पिस खानु, एक पिस खाएपछि चुरुक्कै खानु मनपर्छ। अनि खाँदा खाँदा त जम्मो नै जान्छ त अनि भरैसम्म।
पानी चाहिँ पिउँ दाजु, लिनु त हाम्रो त त्यही त हो अब।
यो पानी
हो ठुलो भयो।
त्यहाँ अर्को झोला पनि छ पानी।
कुन खालको हो?
खोल्नुमा खोर्सानी खायो त्यहाँ बोरामा।
त्यो अघि देखिनँ त मैले।
यत्रो मासु फाल्नु हुँदैन।
नफ्याँक्नु है, मासु चाहिँ नफ्याँक्नु है साथी।
त्यो त योगै हो।
अनि नयाँ साथीहरू
त्यसको योगा थेरापी पनि डेन्जर छ नि त।
तेल छ है त्यहाँ।
ऊ त्यो ठुलो पिस चाहिँ रक्ती हो। हो त्यो यता दिनु त, त्यो खाम एक दुईवटा। ल
यताको यता उताको यता सर्छ।
कहाँ जानुभयो तपाईँ?
पर दाउरा ठुल्ठुलो चढ्न गएको त जहाँ त के को दाउरा
दाउरा छैन?
जमहरू खतरा हान्दो रहेछ।
यो चिज चाहिँ नि
एक्सर्साइज पहिला पनि गर्नु सक्ने मान्छे।
होइन, गरेको नि सिक्स प्याक बोकेरै हिँड्ने।
मुनि पसेर निस्केको अरे।
अब के हात छोडेँ मैले।
51 दिन।
हप्तादेखि 15 दिन।
एक महिना रेगुलर एक्सर्साइज गऱ्यो भने म पनि लाबर जस्तो भइजान्छु नि, यत्रै भुँडी भयो भने हुन्छ।
अँ हौ, रोशन भाइले गर्दो रहेछ जाँडो यत्रो ज्यानमा टेकेर उभिन्छ अरे मान्छे।
डान्स मास्टर।
डान्स गरेको।
पहिलाको त अनि जिउ त के अरे त स्लिम अन्त
एक महिना गऱ्यो भने चाहिँ
कहाँ सकिन्छ त अनि ऊ त अनि उभिँदो रहेछ नि त ठिङ्गै माथि
पछिल्लो कालमा पो